हाम्रो चाहिँ 2 दिन, हिजो आएको, आज चाहिँ 2 दिन भयो। हामी चाहिँ आज घरतिर जाने। ल हेर्नु यहाँ माडीको आँप फलेको दाइ दिदीको घरमा। ए हाम्रो दिदीको किचन। हिजो चाहिँ बेलुका मजाले बसेर खायौँ। होइन, दिदीले कति सफा गर्नु हुन्छ। दिदी छिट्टै उठ्नु भएको रहेछ, हामी चाहिँ भर्खरै उठेको। मधेसको यस्तो हुँदो रहेछ ठाउँ। टिकु बुट लिची चाहिँ यसपालि अलिक फलेन अरे। अब चाहिँ हामी घरतिर लाग्छौँ एकछिनपछि। दाइ दिदीको घर हिजो हामी चाहिँ यहीँ बस्यौँ। अब चाहिँ हामी दाइ दिदीको घरबाट निस्क्यौँ। अब चाहिँ हामी अब मामा घर भेट्न जाने होइन।
जताततै बनाएको छ।
माथिको कल्याणपुर भन्ने ठाउँमा मामा घरमा मामालाई भेट्न आएको। मामाको घर नचिनेर है, ठ्याक्कै मामाको घर अगाडि नै
चिनेको त नभन्नु यहाँ।
बिर्सेको।
छोरा माइला हो, म हिजो त्यहाँसम्म आएको थिएँ। अनि यहाँ आएर म मामालाई भेट्छु भनेर म त आज जसरी भेट्छु भनेर आएँ।
ओहो, ल बस्नु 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 बस्नु। मैले त कहाँ कति वर्ष भयो नदेखेको त।
हो त नि, सानोदेखि मेरो मिसेस
मामा नमस्ते।
ए ल बस्नुहोस् बस्नुहोस्।
हजुर
त्यहाँ डाँडाघाटसम्म काम थियो।
आमाले के गर्ने?
आमा घर अब त्यही त नि आउँछु।
अस्ति मैले यसो
ठ्याक्कै बाटोमै थिएँ मारिछु भने म मारि एकदम विचार हो कि।
मामा घर त्यो चिया
अनि त्यसपछि त्यही हो कि मामा
अरू मरेसम्म 5-7 वर्ष जति छन्।
फलफुलको रुखहरू रहेछ, एभोकाडो, बेलाउती, ड्रागन फ्रुट,
ल बोलाउनु भाइले बोलाउनु।
एभोकाडोको रुख रहेछ,
यसो माइतीहरू सबै यस्तो कि यो यहाँ बनाएकोहरू पछाडि हेर्नुहुन्छ कि आमा तपाईँको खोइ त नि मेसेन्जर भिडियो भएन त आमा।
टुप्पी। हाम्रो मामा माइजू चाहिँ 81 वर्ष पुग्नु भएको रे। 81 वर्षको जस्तो नि देखिनुहुन्न तपाईँहरू त।
ल त ल हो त नि है, कस्तो फ्रेस हुनुहुन्छ मामा।
कस्तो राम्रो है फेरि तपाईँहरू त जवानीमा कस्तो राम्रो हुनुहुन्थ्यो होला है।
मामालाई हिरो
मामा पनि माइजू पनि
जवानीमा त हिरो हिरोइन हो नि।
एकदमै कस्तो राम्रो, मलाई त एकदम राम्रो लाग्यो।
होइन, अहिले पनि होइन मामा यत्रो फ्रेस होइन, कस्तो आनन्द छ मामा।
होइन, यसो हो, अब यो
81 वर्ष पुग्नु भयो अरे।
फोटो खिच्नु भएको
हजुर
सबभन्दा ठुलो
मारी हाई स्कुल ठिकै छ माइजू।
म त उडेन हो।
सबभन्दा के फरक पऱ्यो, सबभन्दा ठुलो कुरो त्यो घरबाट बेग्लै हो।
कति राम्रै हुनुहुँदो रहेछ माइजू मामा। जवानीमा त हजुरहरू त हिरो हिरोनी
अहिले 81 वर्ष हेर्नु कति फ्रेस है
हो त नि। 81 वर्ष भने म त दङ्गै परेको के होइन होला भनेको म त।
पुग्यो नि, किन नभने
2 साले हो।
त्यही भन्नुभएको थियो कि माइजूले एउटै
हो त नि, उहाँ नानी त जम्मा 70 अरे।
70 भन्नु हुन्छ नि आमा।
ए अँ त नि।
धेरै सानो नि आमा।
घुँडाको ऊ भयो क्या फुपूलाई त, अनि लौडीको सहारा लिएर हिँड्नुहुन्छ बिचरा फुपू त।
मलाई त भर्खर देखिनुहुन्छ, हामी त बुढा भयो भन्छन् केटाहरू।
के
म बल्ल 81 वर्ष भएको छु, कहाँ बुढो, कहाँ बल्ल 81 वर्ष भइरहेछ, कहाँ बुढो वर्ष नि भनेपछि त्यहाँ केटाहरू हाँस्छन्।
81 वर्ष भने कसैले पनि पत्याउँदैन हो है।
अब मैले पढाएका विद्यार्थी बुढा बुढा देखिन्छन्।
अहिले हो त नि मामा, हामी तिन चार पढ्दैन।
त्यो के
हो त नि, अहिलेको उम्र
बुढो भयो भन्ने भने बुढो भन्छ, चाँडै बुढो भन्छ कि।
स्वास्थ्य
आफूसँग जे छ नि, जुन हैसियतमा छ त्यसप्रति बी सेटिस्फाइड हुन्छ नि, आफूसँग जे छ त्यही प्रति चाहिँ सेटिस्फाइड भएर बस्नुपर्छ,
हजुर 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 हो
के भयो त नि, अहिले आएन नानी।
सन्तुष्ट।
आउँदैछु मान्छे
ए
त्यो हो, अरूसँग तुलना गर्ने होइन, फलानाले यस्तो गर्यो उस्तो गर्यो मैले गरेको
आमा यतापट्टि हुनुहुन्छ।
हो नि,
छैन, त्यो होइन।
तर
मलाई भगवान्ले जति दिएका छन् पर्याप्त दिएका छन् भनेर त्यसैप्रति चाहिँ आफू अनुग्रहित हुने हो, भगवान्प्रति अनुग्रहित
यो एरिया त टन्नै रहेछ मामा अहिले त।
हो नि मामा।
हुने हो।
आमा
हजुर
अब मैले जे पाएको छु त्यो चाहिँ त्यसैमा म चाहिँ
खै भिडियो गर्नुहोस् त।
हजुर
खुसी हुने हो कि।
ल मामासँग बोल्नुहोस्।
औ सबभन्दा
त्यसो भएपछि चाँडो बिडो हुने हो त।
ल ल
अहो ल, ओहो बहिनी उस्तै छन् भयो,
ए अँ त नि, उस्तै देखियो मुख त।
उस्तै छ। ए दाइ, दाइ भाउजू पनि बुढे भएर चाहिँ भर्खैका रहेछन् भनेका छन् यहाँ भान्जा। मैले भने बल्ल 81 भयो, कहाँ बुढो भएको त नि भने मैले।
ल हो त नि, यसो टाउको मात्रै देख्छु।
अलिक पछि राख्नुभयो भने
सन्चै छ,
आमाले जान्नु भएन होला नि।
माडीसँग के अरे, अरू सबै भरतपुरमा बस्छन्। मैले पनि सोधिसकेँ, आमामा पोखरा बस्ने मान्नुहुन्न, त्यहीँ चोरमारामा कुकुरमारा गरेर बस्नुहुन्छ। अस्ति मैले बहुत गल्ती गरेँ क्या, 3 गते त्यो गुरुङको झन्डा हुन्छ नि, लामाले झन्डा त्यो देखेको थिएँ, त्यो आखिर यहाँ साउकान्छको घर रहेछ, अहिले पो भान्जाबाट थाहा भयो।
यो बहुत खुसी लाग्यो, धेरै वर्षपछि भेट्न आएँ मामाहरूलाई।
त्यो हामी 40-45 जनाको ग्रुप थियो, अरू सबै बसमा थिए, म चाहिँ उपमेयरको चाहिँ
कति वर्षपछि
मामालाई त धन्दा धन्दै भेट्यो होला 44-45 वर्षपछि
सानो गाडीमा थिएँ। एक दिन यसो रोकेर भेटेको जानु पाएका हुन्छ कि मैले
है।
मामा पनि हो नि, फेरि हाम्रो त गुरु पनि हुनुहुन्थ्यो पढाउने, हाम्रो 4 क्लासमा पढाउनु भएको।
आज बल्ल यहाँ भान्जासँग कुरा गर्दाखेरिको थाहा भयो।
यहाँ पहिला माडी हाई स्कुलको हेडमास्टर हो, रिटायर हो अहिले मामा।
ए 81 वर्ष पुग्नुभयो अरे होइन
चोरमारा भन्नु पर्यो, कुकुरमारा भन्नु पर्यो।
81 वर्ष मेरो आमाको मिद्दाई।
मामा माइजू।
साउखलोको त्यो झन्डा लगाएको साउखलोको रहेछ क्या।
सासु आमाको
मिद्दाई भाउजू।
मिद्दाई भाउजूलाई भेटेर आएँ, फर्क्यौँ। अब चाहिँ हामी फेरि हाम्रो उता दाई जेठाजु होइन, मेरो त जेठाजु जेठानीको घरतिर खाना खानलाई हिँड्यौँ।
यो खाना खाएर हामी
चितवन माडीको यात्रा चाहिँ आफन्तहरूलाई भेटघाट गर्ने, मिठो मिठो खाने, एकदमै रमाइलो भयो।
लास्ट माडीको घुमाइ रमाइलो भयो। ठ्याक्क कति नजिक रहेछ औमुखबाट है, यहाँबाट आइपुग्यो नि।
कति वर्ष पछाडि तपाईँ चाहिँ 10 वर्ष हुँदाखेरि उता होइन,
मामा हेलो मामा,
यो माडी गाउँको
हजुर मामा, मेरो नम्बर मामा।
हामी आएर घर दाईको घरमा बस्यौँ। यहाँ चाहिँ दाईको बाटोमा पसल रहेछ। हामी चाहिँ घरमा, घर चाहिँ उता पारी। अब चाहिँ हामी गाउँतिर लाग्छौँ। सालो र भेना
मोहन दाईको बुढी चाहिँ उहाँ यसो तपाईँ यहाँबाट एक बस्ने आयो त भइहाल्यो त।
दाईको गुरुङ फ्रेस हाउस, हाम्रो दाईको पसलको नाम
पोखरै जानुपर्छ, यहीँ हुन्छ रे त।
तपाईँको त त्यो
हो। अब हामी चाहिँ
मामा रामे मामाको घर
राइला मामाको घरमा, ए रामबहादुर गुरुङ रहेछ मामाको नाम।
रामे मामा रामबहादुर गुरुङ
उहाँ मामाको घरतिर जाँदैछौँ हामी। यता गाडी जान्छ हो?
यो बाटो देखाइदिएको बुढाले। पुरै
ए हो, भैँसी चराउँदै हुनुहुन्छ।
होइन
जो पाए त्यसलाई नभन्नु न फेरि हो।
हो कि हो
ए यहाँ चाहिँ माछा पालन हो र।
ताङा म ताङा
ए मामा घर।
तपाईँले खनि माछाहरू
नमस्ते
कास्की हो नि। ल
मामा। ल
ल ल मामा, मैले केही पनि ल्याइनँ, म त्यत्तिकै आएको हो। यहाँ एउटा जमसँगै दाल छ, दाल खानु होला। मामालाई एउटा म चाहिँ एउटा यसो चाहिँ ल्याइदिन्छु। माइजू कता आउनुहोस्, यसो दाल छ एउटा ल्याइदिन्छु है माइजू।
पोखरामा हो।
पोखराको
मामा माइजूको घरमा आएको हामी।
त्यो घर त ठुलो बनाएको भन्दै।
बेलुका खायो भने बिहान नखानु। अनि कति छ त नि
मामा घर
कान्छो चाहिँ कान्छी बुहारी चाहिँ उता साइड छ, कान्छो छोरा त साउदी छ, ठुलो छोरा चाहिँ साउदीमा उसको लन्डन।
ए दुइटै ए घरभित्रै माछा पाले कि?
मजाले आँप फलेको,
ए
त्यो मजासँग फल्दो रहेछ। यति सानो रुखमा पनि माडीमा मामा घरमा। कुखुराको खोर, माथि चाहिँ ब्रोइलर, तल चाहिँ लोकल। ए कस्तो राम्रो यो माडीमा जसको घरमा पनि देखेँ मैले। पोखरातिर त खासै देखिएन, माडीमा चाहिँ देखेँ मैले पनि। पोखरा लगेर सार्ने भनेर एउटा हाँगा काटिदिनु भयो मान्छेले, कस्तो हुन्छ।
हुन्छ।
ल चाहिँ हामी लाग्यौँ त्यही त। ल हेर्नु त कस्तो राम्रो फुल। म चाहिँ गइनँ, त्यहाँ चाहिँ खाल्टो। म आइनँ है।
चिन्नुहुन्छ?
आफन्तहरूलाई भेटघाट गर्ने, त्यहाँ चाहिँ काम गर्दै रहेछ, म चाहिँ गइनँ।
सोलियार माइला दाइ बिचरा जानुभयो कि बाउले लिएर जानुभयो। म माइला भएँ, साइला अहिले।
अनि हामी भेटघाट गर्नलाई
को छ घर?
आएका छौँ। हेर्नु त कस्तो राम्रो फुल।
को हो?
चिन्यो, कुकुर रहेछ भाइ।
नमस्ते। बुद्धाइको परिवार हो? कति बुद्धाइ?
इन्डिया हुनुहुन्छ।
खालि इन्डिया बनाउनु किन हो? अर्को माल्दै त?
माललाई पारी बस्नुहुन्छ।
पारी कहाँ?
पारी।
चिन्यो तपाईँलाई?
मलाई चिन्यो? को? ठिकै छ। म को हो?
चिनेन होला बिचरा।
मलाई चिनेन।
हजुर। को जस्तो लागेर होला बिचरा।
पारी गएको।
ए
गल्ला माइलाको छोरा माइला। गोरु जोत्दै थियो नि यहाँ।
बल्ल बल्ल चिन्नुभयो बिचरा होइन?
खोला पारी चिन्यो, अहिले चिन्यो। उयो खोलामा थियो नि गोरु जोतेको, गोरे गाजाले। माइला।
राम्रोसँग चिन्नुभयो बिचरा।
कति बज्यो? कति बज्यो? ओ भाउजू, भाउजू
पहिलाबाट यस्तै हुनुहुन्थ्यो।
ओ भाउजू, कति वर्ष भयो दाइ? त्यही त भयो।
70 पुग्नु भयो अरे।
चिन्यो मलाई? चिन्यो?
अहिले चिन्नु भयो रहेछ।
माइला माइला भन्छ। उयो थियो नि खोलामा होइन? चिन्यो? गोरु जोत्यो होइन?
हामीलाई भाउजूले भनिदिनु न, भाउजू भाउजू पछि आउनुभएको होला दाइलाई चाहिँ।
भाइले म पछि। चिन्यो? चिन्यो? गल्ला माइलाको छोरा माइला। पारी गयो छैन, बेचेर गयो, बेचेर गयो, बेचेर गयो, गयो गयो। ल ल
टी सर्ट ल्याइदिनु भएको।
ल ल दाइलाई लगाइदिएँ है। चिन्यो अहिले मलाई? चिन्यो? ल ल ल ल।
70 वर्ष पुग्नु भयो बिचरा।
भयो नि बिचरा, अहिले गयो त नि यार। हामीलाई सानो बिचरा।
टी सर्ट माथि भएर हो।
ए ठिकै छ। यता यता ल ल ल है दाइ, बिचरा हाम्रो खेतमा जोत्थ्यो म हामीसँग पहिला।
छैन अरे बिचरा।
ल भेरी गुड है।
ठिकै भएर छ नि साइज।
ल उता हेर, गुड भयो।
ठिक्क भएछ दाइ।
यो परेन।
मिलाइदिनु न त्यो कलर।
यो भएको छ के बुढी?
बाङ्गो भयो क्या, ठिक्क भएर
यस।
हाम्रो ऊ तलको घरमा राम्रो
उता थियो घर। पहिला त स्कुल डाँडामा बस्थ्यो।
बारू माला गएको वा दुइटाको घरको उतो बाटो ओ ओ।
ओ हजुर, अब यहाँ आउनुहोस्, तपाईँलाई चिनाउँछु म।
चिन्नुभयो बिचरा होइन।
गल्ला माइलाको माइला छोरा आएको थियो भन्नु त भाइ,
गर्मी भयो। अब हामी खाना खाने।
ठ्याक्कै त हो।
के हाल्नु? माडी छोरा सकिएन के?
हिजो हामी यहाँ आएको, आज फेरि खाना खानालाई दिदीलाई पनि आएको।
तपाईँले छोडिदियो होला, हामी बर्बाद थियौँ फेरि।
चिल्लीको चिकन, अर्ग्यानिक हो मिठो मिठो खाना।
होइन, तपाईँ छोड्ने आफै अलिकति घिरिघिरी त्यही मामा जम्मै भयो यहाँ आउन बोल्ने।
ल धन्यवाद दिदी।
अर्ग्यानिक हो नि त भाउजू,
अर्ग्यानिक हो नि, अर्ग्यानिक।
खाना अर्ग्यानिक, भाउजू अर्ग्यानिक।
जिरे खोर्सानी रहेछ नि त होइन।
ए मजा, यहीँ फलेको भाउजू यो खुर्सानी।
फर्सी मुन्डा पकाउने भनेको
ल ल दिदीहरू बेसरी मिठो खाना खुवाउनु भयो।
मोतीराम साहब छुट्टी भयो।
दिदीलाई हिजो बेलुका भेट्न पाएन कि अहिले भेट्यौँ है।
हिजो त्यो छोराको फोन आएको थियो के अनि त्यो बोलेको
हजुर ल बस्नुहोस् है त।
अनि म त झरेँ तल झरेर, खै त भाइ भनेको त गइसक्यो भन्यो।
भाइ त एकदम आत्तिने मान्छे फेरि छिटो। ल दिदी, ल ल बाई बाई।
अन्त नि भाइले मलाई पोखरामा भेट्दाखेरि ल बाई।
हामी चाहिँ मिठो खाना खायौँ, आफन्तहरू सबलाई भेटघाट गरेर अब हामी दिव्यनगर काकाको घरमा, सानो फुपू पुसाइको घरमा जाँदैछौँ पुसाइलाई भेट्न। मेरो चाहिँ काका, तपाईँको चाहिँ पुसाइ है। यस्तो राम्रो खेतीपाती। दरै चोक, रमाइलो डाँडा चाहिँ दरै जातिहरू बस्दो रहेछ।
अहिले त्यहाँ नगरपालिका बस्यो, स्कुल उता साह्रो छ कि हजुर।
ए के को मूर्ति हो
यो समथिङ स्कुलमा यहाँ माडी हाई स्कुलमा यहाँ ल्यायो कि, यो स्कुलमा हो कि म 4 कक्षासम्म पढेको,
यो? एरिया चाहिँ कलेज स्कुलहरू। ए यो स्कुलमा हो तपाईँहरू वहाँदेखि?
पाँचमा उता राम्रो स्कुलमा यहाँ
त्यति बेला त यति राम्रो थिएन होला, सानो थियो होला नि होइन।
हामी डाँडामा थियो कि
यो अहिले यता सरेको
यो स्कुल माडी माध्यमिक यहाँ म 4 कक्षासम्म पढेको स्कुल।
माटी माध्यमिक विद्यालय। तपाईँ 4 कक्षासम्म।
यहाँ चाहिँ त्यो सुरेश मामा थियो क्या हेडमास्टर।
ए यो स्कुलमा अघि हामी भेटेको मित मामा।
यो स्कुल
बसन्तपुर बजार। हामी चाहिँ अब दिव्यनगरतिर जाँदैछौँ। माडीलाई बाई बाई।
गाडी रहेछ।
पहिले पहिले यस्तो घरहरू हुन्थ्यो, आजकल चाहिँ यस्तो घाम चर्किएछ। यहाँ चाहिँ बाटो,
अब राष्ट्रिय निकुञ्ज आयो।
यहाँ चाहिँ कच्ची बाटो निक्लिन्छ। अब राष्ट्रिय निकुञ्ज सुरु भयो। उताबाट आउँदा उता गाडी नम्बर टिप्नु पर्ने, यताबाट जाँदा यता गाडीको प्याक छ। ए बस्नु न, पालो हो।
भाडा अर्को ड्राइभर बस्यो, अर्को लेख्न गएको छ कि
अहिले फेरि हामीलाई फेरि कराउँछ होला।
उहाँसँग बस्यो कि
जङ्गलको बाटो पहिला त कति सानो थियो नि है, अलिकति चाक्लो बाटो यो बन्नु नदी किन कति स्लो हो गाडी।
भगवान् पुरै नदी
माडीको यात्रा चाहिँ
फनिस
सकिएको अवस्था। असिना पर्दो रहेछ यहाँ। हेर्नु न यो पाखा सब मकैको पातै छिया छिया बनाएको छ नि त होइन, त्यो असिनाले होला है।
त्यही हो।
चितवन मसिनो आउँदो रहेछ।
कच्ची
त्यहीँको त्यहीँ फेरि कुनै ठाउँमा छ, कुनै ठाउँमा छैन।
त्यहाँ आएको छैन।
त्यही त पाकेर हेर्नु लत्रक्कै बजार नपाएको क्या बिचराले।
यति धेरै पाकेको छ।
ओ my गॉड, जम्मै रुख सुकेछ।
यस्तै थियो।
कस्तो राम्रो मकै। बजार सुरु भयो। हामी चाहिँ यति बेला चनौले बजारमा आइपुगेका छौँ। अब चनौले बजार हामी चनौले बजार भनेर हेर्नु न कति ठुलो रुख बोटै रहेछ त। चनौली बजार
ठुलो किराना पसल त्यो रहन्छ है। यहाँ किन्थ्यौँ नि त।
पहिला
किराना पसल
चेन्ज भएको छ अहिले चाहिँ। माथि छ होला नि त, अलि माथि। ज्योतिनगर बजार। हामी अब दिव्यानगरतिर छिर्यौँ। दिव्यानगरतिर कस्तो घाम लागेको आउनुहोस् त। अझै तलै हो,
कस्तो कस्तो घर
पुरा ड्रागन फ्रुट लगाएर छ दिव्यानगरको गुम्बा।
लामो घर जाने बाटो चाहिँ त्यहाँ घाम होइन।
गुम्बा पनि अन्त अर्कै बनाएर छ।
यो लामो घर
तपाईँको दिव्यनगरको काकाको घरतिर कता हो र कति टाढो जस्तो लाग्यो।
जाने
अहिले निकै तल हो र।
त्यो घरबाट जाने मान्छे
ए यहाँबाट भित्र हेमान सिंह चोक। यता पनि पिच बनाएर छ होइन,
भैँसा बनाएको छ भने चाहिँ बनाउँदैछु।
यता पनि चेन्ज भएर रहेछ ल। धेरै वर्ष भयो यता नआएको हामी। पहिला सानो फुपू आउँथ्यो त त्यसरी आउँथ्यौँ। यही हो नि
यही नै दिप्छ, यही दिप्छ।
दिव्यनगर। पहिला पहिला हामी कति आउँथ्यौँ है, सानो फुपू हुँदा हामी कति आउँथ्यौँ।
मकै कस्तो राम्रो
सानो फुपू हुनुहुन्न, धेरै वर्षपछि आयो हामी। यता नै पिचै भएर रहेछ।
घरसँग पिच गऱ्यो भने
काकाको लुगाहरू सुकाएको छ त्यहाँ। रातो घर त सेतो भएछ त होइन, कुन रातो थिएन र?
बङ्गला थियो।
यही होइन र घर? ए मेजर पुसाइको घर। ओ लिची रहेछ। काकाको घरमा लिची फलेका छन्। यहीँ रहेछ त। ए खोइ त बुढो बा,
दिदी आएको छैन? हेलो
हजुर
ल हाम्रो काका
ल भ्लगमा पुसाइलाई देखाइदिएँ।
सबै त्यो यस्तोहरू अहिले म त्यो चेली आएर
यो हो।
चेलीको बडाबडी आएको थियो। अनि त्यसो त
हाम्रो काकाको घर धेरै वर्षपछि आइयो, भेट गर्न पाइयो।
मैले देख्छ त्यो मोबाइलमा
ल हाम्रो कान्छी पनि यहाँ एसी पास गरेर ठ्याक्क बुढो बाको घरमा यहाँ आएको रहेछ।
कति।
कान्छीले राम्रो गरेछ, ल बधाई छ कान्छीलाई। हे कान्छी, राम्रोसँग पढ है अझै। ल बधाई छ तिमीलाई, आशीर्वाद छ। होइन काका, हाम्रो काकाको नि आँखा अपरेसन गर्नुभएको एकदम सफल होस्, अब निरोगी हुनु तपाईँ है।
हजुर ल ल आँखा अपरेसन भयो, आज खुसी लाग्यो यो भदा छोरी आएकोमा। ठिक छ।
Very good. नगरलाई पनि देखाउँ न, आउनुहोस्।
म तपाईँको रुम भयो?
होइन पहिला के यहाँ घरभरि हुने त म हो नि त यहाँ
ए अनि किचन थियो नि त नि। अनि
किचन त यता थियो नि त यहाँनिर।
पहिला किचन हो।
होइन, हामी पहिला आउँदा किचन थियो।
अनि यो मलाई यता बनाइदिएछ के अरे
ए यो टिभी त ताने होइन?
मेरो आउनु।
यो लिचीको रुखको हामी कति बस्थ्यौँ।
होइन, यसो रहन्छ माडीमा त मैले अचम्म देखेँ, त्यो क्यासेटमा हा हा भनेर आउँदो रहेछ।
ए अँ हो त नि, ओ त्यहाँ उरुप लाएको छ पढाल्यो।
त्यहाँ उरू भएछ त्यो हैरान खेलाइ बिहान।
कति ठुलो भएर चाहिँ यो रुख त,
यो घोल माछा पकाएर सकियो।
लिचीको रुख त एकदम ठुलो भएर चाहिँ है।
यो गजब बनाइदिन्छ।
ओहो,
सबै सबै झारे
सानो एउटा लिएर आऊ,
अलिक काँचो। ल हेर्नुहोस् लिची,
त्यहीबाट लैदिनु।
त्यो सानो मिलेका फेरि हिँड्दिनँ भन्थ्यो मलाई, त्यहाँबाट बनाएर खान्छु, अर्को खोज्यो भने पाउँछ।
अर्को एउटा आएर बच्चाले
लिची फलेछ लिची। अन्त यहाँको लिची चाहिँ एकदम मिठो छ। काकाको घरमा चितवनमा पहिला पहिला हामी आएर कति खान्थ्यौँ सानो हजी हुने बेलामा। यो रुख पनि सानो थियो नि त त्यति बेला त, अहिले त अलिक ठुलो भएछ। अन्त कस्तो मजाले फलेको माथि माथि, पाकेको छैन, यहाँ चाहिँ पाकेको रहेछ,
होइन
मजाले पाकेछ। खाने भए आउनुहोस् है हजुर लिची खानलाई।
ल
निशान।
ल ल कति राम्रो हिरो, ल भाग्यमानी हुने
रोशन गुरुङ
कान्छा भाइको कान्छा छोरा। मोबाइल दिनु रे।
चार्जमा हालेछ।
सानो हजुरको घर काकाको घरमा हामी लिची खान आएको भनौँ।
ल्याउ त, ल्याउ ल्याउ त, मैले कुरो भन्छु छिटो।
अब पहिला यो रुख यति सानो थियो, कान्छीहरू सानो थियो,
ओ जोसँग यस्तो हिँड्यो
हेलो, ओहो भन्छ आमो भन्दा ठुलो भयो त यार।
अहिले चाहिँ यति ठुलो भएर छ लिचीहरू, कान्छी पनि यति ठुलो भएको छ।
नि, ल्याउ त, त्यो प्रवेश घर छ
जसन हिरो। आखा ल भाग्यमानी बाबु,
बोल्नु बोलाइन्छ
तिमीहरू नि यति ठुल्ठुलो भएर रहेछ। ल बाबु लिची टिप्नु भयो, लिची रुखमा छ, टिप्ने मान्छे पाएन है काका, टिप्ने मान्छे पाएन बिचरा हाम्रो काकाले।
टिप्ने मान्छे पाएन, टिप्ने एउटा झुपो थियो
भर्खर आँखा अपरेसन गर्नुभएको मान्छे, चस्मा लाउनु न, चस्मा खिच्थे
यहाँ भेट्ने झुपो थियो कसले
भयो भयो भयो, त्यति टिप्नु, तपाईँको आँखा त्यहाँ जोगाउनु के।
यहाँ चस्मा घाममा त के भनेर लाउँदै
त्यो चस्मा लगाउनु त, त्यो धुलोहरू पसे पनि बिग्रिन्छ नि। सुरज भाइले लिची टिप्ने मान्छे लिएर आएको छ, लिची टिप्न लागेछ। कस्तो मजाले पाकेको रहेछ माथि माथि त। चाहिँ यता कान्छा कान्छीको किरा। ए कान्छी, हजुर सन्चै छौ,
के छरेर के ए सन्चै एकदम दिदी।
सन्चै छौ तिमी? ल ल भाग्यमानी, ल केही ल्याएन हो, केही ल्याएन।
ल बस्नु। ए किन ल्याएर राख्नु भएको पाउनु?
ल हामी उता बस्यौँ कि शीतलोमा। आज बनाउँदै दिँदै हामीलाई
के हो
लिची टिप्न नि भ्याइयो, जताततै भ्याउने भयो ल कान्छीले। अघि नै चिया पनि खुवायो कान्छीले, फेरि यस्तो खाजा।
भरे बुढीमाले देखाइदियो।
हाम्रो काका चाहिँ एकदम खुसी हुनुहुन्छ होइन काका?
खुसी छु
गफ गरेर बसियो काकासँग आज मजाले, होइन?
हामी मजाले बाउसरी गफ गरेर मायालाई मात्रै सुत्ने।
माइला मजाले एक घन्टा त आराम गरेर होइन कान्छा भाइसँग। ल हामी चाहिँ धेरै वर्षपछि भेटिएको दिव्यनगरमा आएर हामी लिची खायौँ। ए लिची पनि झोलैभरि टिप्दियो बिचरा होइन। यस्तो
अहिले यो पोखर बोक उता त्यहाँ बाटोमा उता गाडी घुमाउँछ मायाले
टाउको निकालेर के नै हुन्न होला नि है।
हुँदैन।
यो लिची फलेन मान्छे अहिले।
यो लिची पोहोर हाँगा छाटेको के रे?
ए एक साल फल्ने एक साल नफल्ने हो।
हाँगा छाट्या भएर
आँप चाहिँ रहेछ है एउटा दुइटा।
ए आँप त सबै हावाले साल्लै गरेर झाऱ्यो।
शीतलो त शीतलो है यहाँ। ल हाँस त पुरा पौडी खेल्दो रहेछ त। कतिहरू छ र हाँस?
छ।
ए यो कालो कालो, यो त लाइनै आयो। ए यस्तो चढ्ने, यो त खुल्ला ठाउँ भएपछि त होइन। एउटा त यहाँ पौडी खेलेछ ल। यत्रो जनाले भारी लो त। ए काका भाइले त बहिनीले त हामीले त
त्यो कटहर त्यो तरकारी
गएको कटहर ऊ त्यहाँ ए सानै रहेछ कि यो त बच्चै होला नि।
तरकारी। ए 6-7 मिनट
यहाँ कान्छा भाइको
आज बाइक
गर्मी भएर होला नि यसलाई अघि कराएको थियो के अरे।
गर्मी हुन्छ नि त बिचरा।
ल कुखुराको भालेहरू त यता रहेछ नि त। ल लोकल कुखुरा सुरज भाइको र भालेहरू। ओहो भालेहरू। ए कटहर त त्यहाँ त कति फले रहेछ। ओहो रुख कटहर कति के भन्छ हाँसको है। अब कटहर त थुप्रै फले रहेछ है यति। तर कस्तो राम्रो खालको रहेछ नि त कटहर के।
त्यही त, यो गाउँभरिमा सबभन्दा राम्रो।
सुत्तो सुत्तो परेको।
हाँसको तल्लो हेर्नु पछाडि उता नजिकबाट।
म हेर्छु भाइ। त नि है म है कुन चाहिँ हाँसको बच्चा यो? कति महिना भएको यो कि दिन?
महिना भएको छैन होला दिदी।
कति राम्रो है, हिलो खान्छ कि न। ल सबै कुरो रहेछ भाइकोमा। काकाको घरमा हामी कोही हुनुहुन्न क्या हो?
ओ पुसाइ फुपू,
कति ठुलो घर है।
ओ पुसाइ
कुकुरले भुक्यो हामीलाई। ओए ओए यसले त भुक्यो भुक्यो त
आउनु के गर्नु यहीँ रहेछ।
हाजी।
बाई बाई आइज आइज के
ओइ मलाई नभुक्न कान्छु। भयो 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 कान्छु।
होइन, म त्यसो आउने
हजुर साउन म ए हजुर
ए खाना नै खाइ।
सबै मोटाउनु भयो रहेछ। हाजी चाहिँ सधैँ यत्तिकै देख्छु है। वीरनगरमा पनि हामी भेटघाट गरेर काकाको घरतिर सुरज भाइ सबैजनाले भेटघाट गरेर हामी चाहिँ अब यता फेरि लामा काकाको घरतिर जाँदैछौँ हामी। हामी चाहिँ लामा काकाको घरतिर जाँदैछौँ।
पुसाइ महिला पुसाइकोमा
कस्तो राम्रो गार्डन है आँपको
पनि पछाडि
बारी त।
के बनाउँदै रहेछ
ओ दामी दामी आँप फलेछ बेसरी। लिची आँप कटहर दामी कस्तो राम्रो फलेको। हामी चाहिँ यता लामा काकाको घरतिर। काका ल आज हामी यहाँ हाम्रो काकाको घरतिर।
ल ए ठिकै छ, हामी त आउनु।
सबन काका ल
Welcome welcome. नानी तपाईँहरू आउनुभयो, भेट्न पायो, एकदमै मनै हृदयदेखि धेरै धेरै शुभ आशीर्वाद है, धन्यवाद दिन मन लाग्यो।
हामी पनि बेसरी खुसी। ल हजुर
तपाईँहरू आइदिनाले हामीले भेट्न पायो नि त है।
हजुर हजुरहरूको आशीर्वाद सधैँ लागुन् हामीलाई।
ल हाम्रो कुल पितृको आशीर्वाद, माता पिताको आशीर्वाद, भगवान बुद्धको, सम्पूर्ण भगवानको आशीर्वाद बर्सिरहोस्।
हजुर काका, हजुर
छ्याम मु छ्याम फिर अझै छ्याम तर्के वा तानभन्दा निरोगी तर्के औ नानी, निरोगी होस्।
हजुर काका, हजुर हजुर काका। ल हो सबभन्दा हो हो
सबभन्दा निरोगी जस्तो ठुलो अरू केही पनि छैन जीवनमा है। म कति खुसी लाग्यो ल मेरो भदान छोरीहरू यसरी भेटघाटको क्रममा हामीलाई पनि सम्झी सम्झी आएकोमा अब खै बसेर होइन केही खाम भने पनि समय अभाव छ हाम्रो।
हजुर हो नि काका। समय होइन हामी
अब बाबु समाजसेवी मान्छेलाई उहाँ अब अध्यक्ष मान्छेको कति काम छ, त्यसले गर्दाखेरि फेरि पनि तपाईँहरू यसरी बेला बखतमा होइन आइदिनाले हामीले भेट्न पायो।
हजुर हजुर काका हजुर ल ल हजुर ल
धन्यवाद, जय बुद्ध। धेरै धेरै दर्शन सुनाइदिनु मम्मीलाई, सेवा ढोक भनिदिनुहोस् आमालाई।
ल हाजी ल हस्
ए हजुर, ल जय बुद्ध है, धन्यवाद।
ल बस्नुहोस् है। चितवनको ल हेर्नुहोस् यस्तो राम्रो फल्छ फलफुलहरू। यो सिजनमा चाहिँ आँप लिची हुने सिजन हो नि त।
गुम्बा
नगरलाई बाई बाई गर्दै अब हाम्रो घर बर्दघाटतिर लाग्यौँ। हेर्नुहोस् चितवनको हरियाली, सबै फलफुलकै फलफुल, बाटो पनि यति राम्रो। योभन्दा धेरै कति वर्ष अगाडि हामी आउँदा यस्तो बाटो थिएन, अहिले चाहिँ बाटो पनि राम्रो, हरियाली, जता हेरे पनि हरियाली, आँप, लिची, कटहर, यस्तो आनन्द आउने। को शारदा नगर, ए रामपुरको हो,
रामपुर हो यो त अहिले रामपुर आइपुग्यो। शारदानगर यहाँबाट यता यता रामपुर, रामपुर बजार।
रामपुर बजार। पानी पर्यो, ठुलो पानी नपरे हुन्थ्यो। अब हामी हाम्रो घरतिर बर्दघाटतिर जाँदैछौँ।
के हो
पानी पऱ्यो भने दाउन्नेमा फेरि बाटो जाम हुन्छ भन्छन्। नारायणघाट निस्क्यौँ है हामी।
शहीद चोक, नारायणघाटको शहीद चोक, शहीद चोक आयो, शहीद चोक,
पानी त परिहाल्यो त हौ। ल गाई हेर्नुहोस् नारायणघाट। औ यो बाइक के सिधै आएको। ए गाइजो बाटो त देऊ है मैया हो। हामी चाहिँ अब लाग्यो।
शहीद चोक
पानी त ठुलै पर्यो नारायणघाटमा। पोखरातिर ठुलो पर्यो भने पोखरामा त क्यामेरा हेर्दा परेन के अरे। यताको पालो रहेछ यो पानी पर्ने। कति हतार होला है।
पुलचोक आयो, यता पोखरा जाने, काठमाडौँ जाने।
पुल्चोक। यता चाहिँ हाम्रो पोखरातिर जाने बाटो। ए यो गाडी के हो र? के हो? हामी आउँदैछौँ त, कति हतार हो।
पुलचोक अब हामी घाटतिर लाग्यो।
अब हामी बर्दघाटतिर लाग्यौँ। हाम्रो घरतिर जाने बाटो हो यो। पानी परेको अवस्था। यहाँ के गर्नु लाग्यो यो?
खै
क्रेनले के तान्न लाग्छ है? के गर्नु लाग्छ है यहाँ?
पुल बनाउन
होला नारायणी। ओह ठुलो पानी जहाज रहेछ त। ऊ हेर्नु होला कस्तो ठुलो पानी जहाज रहेछ नि।
पऱ्यो,
तर यहाँ यो जालीले छेक्दो रहेछ। होइन होइन र,
त्यही हो। गरिबहरूकोमा खोलाएर छन्
यहाँबाट देखिँदो रहेछ। ल हेर्नु दुई तले
क्रुस
पानी परेछ नि। नारायणी बाटो है। यो बाटो बनेपछि चाहिँ म फर्स्ट टाइम है। पानी पर्यो, पानी पर्यो। हामी पोखरेली चाहिँ आउँदा जहिले पनि हाम्रो गाउँतिर घरतिर जाँदा पानी पर्छ होइन। आज पनि हामीले पानी लिएर जाँदैछौँ। अब परेको थिएन भन्दै थियो, आज चाहिँ ठुलो पानी परेको छ। हेर्नु त हाम्रो पोखरामा जस्तै पानी पर्यो यहाँ पनि। कति ठुलो पानी पर्यो। मुसलधारे पानी परेको अवस्था, बाटै देखिएको छैन, ठुलो पानी परेको छ। कावासोती बजार हतार हो टिप्पर। यो त जाम रहेछ क्या है।
छैन, साइनमा
यो ठुल्ठुलो गाडीहरूलाई कति हतार हो।
किन हतार खोजिया चोरमारा भन्ने ठाउँ यही हो। चोरमारा पुल चुरोवरा ए कस्तो बनाएको है उनलेको उकालोमा। दाउन्नेमा त अहिले यस्तो राम्रो बाटो बनेछ, ढलान बाटो। कति स्पिड हो। के बाबाले विश्वकर्मा बाबाले रक्षा गरून्। यो बाटो नबन्ने बेलामा त यति दुःख पाएको थियो नि होइन, कति जाम हुन्थ्यो दाउन्नेमा। अहिले चाहिँ यति राम्रो बाटो बनिसकेको रहेछ। ए गाडीहरू यति हतार पर्न यहाँ चाहिँ अझै कति ठाउँमा चाहिँ ढलान पर्दै रहेछ।
ए यस्तो हो कि लडी सरी
ओ स्थल लेखेन, अझै स्थलले नि ओभरटेक गर्नुपर्छ यहाँ। काम चाहिँ यता चाहिँ अझै रहेछ है काम त होइन।
यो भएपछि पानी पर्ने।
ए दाउन्ने देवी मन्दिरतिर जाने बाटो हेर्ने हो। रक्षा गरून् हामी सबै आउने बाटोलाई। ए यही रहेछ, पानी पऱ्यो भने जाम हुन्छ भनेको यही होला होइन। यो चाहिँ बन्दै रहेछ। यो त ऊ पनि रहेछ, यो पानी जाने
पानी आउँछ नि
यहीँ रहेछ जाम हुने होइन, बन्दै रहेछ नि त। ल त्यो टिप्परमा किन हतार भएको र? त्यो गाडी आउँदैछ त। ओ धुलो दाउन्ने बजार।
फाइनली हामी यहाँ आमासँग आयो।
फाइनली हाम्रो घरमा आइपुग्यौँ, हाम्रो सासु आमालाई भेट्यौँ।
ओहो सलाम छ।
ल भाग्यमानी, तिमी कहिले आएको र? वहीँ थियो त।
कहिले आएको?
भ्लग बनाउँदै
अँ खै खै छोरा, तिमी यता हेर न।
साइला साइला हेलो हेलो घरबेटी यता आऊ न।
हाई, तिमी वहीँ थियो त, कहिले आएको र?
अस्ति
म त वहीँ होला भनेको।
अस्ति
हाम्रो फुपूजी हामीलाई फोन कतिचोटि हान्नुभयो फुपू, अहिलेसम्म पनि नआउने, कता हरायो छोराबुहारी भनेर। छोराले गर्दा हुने, मैले त होइन है।
खुसी भयो कान्छी कुरा।
अँ नि।
कसलाई फोन गरेको?